कार्यक्रम ज्योतिष विज्ञानमा फेरि पनि स्वागत छ। हामीलाई तपाईँ सुन्दै हुनुहुन्छ। दुईजना साथीले हामीलाई सोधिसक्नु भएको छ। विभोर अधिकारीज्यू हामीसँग प्रविधिमा साथ दिँदै हुनुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ। यो कुरा तपाईँलाई थाहा छ। र सँगसँगै अर्को मित्र टेलिफोनमा आउनुभएको सङ्केत हामीले पाउँदैछौँ। उहाँसँग कुराकानीमा जोडिन्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। हजुर नमस्कार।
नमस्कार हजुर।
कुन ठाउँबाट अहिले?
ए म नेकाबाट पुष्प बोलेको हजुर।
पुष्प, कसको बारेमा?
ए म छोराको धनबहादुर हो, 2066 1 महिना 3 गते बिहिबारको सर, बेलुका 5 बजेर 44 मिनटमा जन्म भएको।
3 गते वैशाख महिना 2066 साल बेलुकाको 3 बजेर
होइन सर, 5 बजेर 44 मिनटमा
बेलुकाको 5 बजेर 44 मिनट। जन्मिएको जिल्ला?
बिहिबार।
बिहिबार पनि हो। जन्मिएको जिल्ला?
ओ काठमाडौँ, ऊ थापाथैली।
काठमाडौँ हो। अनि धनबहादुर के थरी हो?
मगर।
मगर। हुन्छ, हामी जोड्छौँ।
हजुर
66 सालमा जन्मिएको मान्छे अहिले ठिक्क 10 वर्ष पढ्दै गरेको कुरा हो होइन?
हजुर
पढाइमा लगाव चाहिँ कमै छ है साथीको, लगाव चाहिँ कम छ।
हजुर हजुर
के उपचार गर्न सकिन्छ यो कुराकानी जोड्छौँ होइन?
हजुर
अरू विशेष कुराकानी के छ भने शुक्र 11मा छ, ठिकै छ, हामी जोड्छौँ। हामीलाई कति भयो सुन्नुभएको, कस्तो लाग्छ?
हुन्छ
सुन्नुहुन्छ?
हजुर।
हस्, धन्यवाद, नमस्कार, जय होस्। अब यहाँनिर तपाईँको छोराको जन्ममितिले सूर्य उच्च छ, मान्छेहरूले पत्याउँछन्, यो सबभन्दा राम्रो कुरा चाहिँ हो। उसलाई मान्छेले पत्याउँछन्, तर पत्याए भन्दैमा काम देखाउन सकेन भने त सधैँ त पत्याउँदैन। ए हेर्दा चाहिँ पत्याउने पत्याउने खालको थियो, पार लाउँदैन रहेछ भन्छन् नि फेरि। त्यसो हुँदाखेरि यो पत्याउने कुरा सुरुमा भेट्ने बित्तिकै पत्याउने कुरालाई चाहिँ आत्मसात गरिरहनका लागि, पछिसम्म जाइरहनका लागि चाहिँ उसले त्यसमा काममा तल्लीन रहनु पर्ने हुन्छ। अब फेरि बृहस्पति भन्ने ग्रह नीच छ, यो 10को अङ्कमा रहँदाखेरि बृहस्पति नीच हुन्छ, त्यही ठाउँमा राहु बसेको छ। यसले आधिकारिक पढाइ हुन्छ नि, यसमा बाधा देखाउँदैछ है। पढाइ पढेरै गरी खाने भन्ने चाहिँ खासै देखाउँदैन यसले। अब उही भगवानको कृपा रह्यो भने केही हो, नभए पढाइ बिचमै छोड्छ जस्तो छ केटोले। एउटा कुरा। अर्को कुरा के छ त यसको उपचार? हरेक कुरामा उपचार बेगरको दोष कुण्डलीमा ज्योतिषशास्त्रमा छैन। यस अर्थमा ज्योतिषशास्त्रले के भन्छ भने बृहस्पति कमजोर भयो, नीच भयो भने कुल देवताको पूजा गर्नु, यही बृहस्पतिको मन्त्र पढ्नु, ओम ब्रेम बृहस्पतये नमः, ओम ब्रेम बृहस्पतये नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। एउटा अर्को कुराकानी रहन्छ, पहेँलो खालको फुल, बोट बिरुवा रोप्ने, हुर्काउने, बढाउने, भगवानलाई चढाउने यो गर्नुभयो भने राम्रो हुन्छ भने बिहिबारको दिनमा जन्मिएको हो, त्यही बिहिबारकै दिनमा चाहिँ सादा खाना खाने, माछा मासु नखाने, मठ मन्दिरको दर्शन गर्न जाने, बिहिबारको दिनमा नयाँ काम ठुलो काम नगर्ने, भगवानको काम, पर उपकारकारी काम, दान दक्षिणा गर्ने काम बिहिबारकै दिन पारेर गर्ने, यति गर्नुभयो भने जीवनमा धेरै दोषहरू जान्छन्। अब गुण ल्याउन बाँकी छ, फेरि गुण जागृति गर्न बाँकी छ। यहाँनिर कुण्डलीमा 11को अङ्कमा शुक्र छ, 5को अङ्कमा शनि छ, 1को अङ्कमा सूर्य आफै छ, उच्चको रहेको छ सूर्य, अनि मङ्गल त्यहीँ गएर बसेको छ। यसमा खासै सम्बन्ध बनाएन। केतु 4मा, राहु 10मा, कहीँ कतै सम्बन्ध बनाएन यसले। उच्चको सूर्य चाहिँ छ, त्यो मात्रै हो, तर अष्टम स्थानमा फसेको छ भन्छ। यसलाई फेरि ट्रेनिङहरू लिने हुन्छ नि, केही ट्रेनिङहरू बनाउने, गाउने, बोल्ने, कुनै पनि कलासँग सम्बन्धित कुरा, यस्तो ट्रेनिङहरू लियो भने चाहिँ कर्म प्राधान्य त्यतापट्टि हुन्छ कि भन्ने सङ्केत गर्दैछ। उच्चाभिमुख शुक्र, शुक्र चाहिँ भाग्यदायक, भाग्यकारक भन्छ। सिपजन्य कुराहरू गाउने हुन्छ कि नाच्ने हुन्छ कि बजाउने हुन्छ कि होइन, पेन्टिङ गर्ने हुन्छ कि, कुनै पनि सिप सिकेका खण्डमा चाहिँ बढी मात्रामा राम्रो हुन्छ भनेर बतायो। फेरि दशा हेर्छौँ। दशामा योगिनी दशा अन्तर्गतमा हेर्ने हो भने बाबुको अहिले चल्दै गरेको दशा चाहिँ 76 सालको मङ्सिर महिनाको 13 गतेसम्म चाहिँ सङ्कटा रहेछ, स्वास्थ्यले त्यति साथ दिँदैन कि भन्ने सङ्केत गर्दैछ। त्योभन्दा पछाडिको समय चाहिँ अलिक ठिक हुन्छ अरे, अहिले चाहिँ त्यति ठिक होइन स्वास्थ्यका दृष्टिकोणले। ओम सङ्कटे सङ्कटायै नमः भन्ने मन्त्र पढ्ने, शनिबारको दिनमा बिहान अलि चाँडै उठेर चराचुरुङ्गीलाई चारो दिने, पाचन प्रक्रिया कमजोर छ भनेर पाचन प्रक्रिया राम्रो भएको जन्तु चरा हो, चराले काँचै खान्छ, काँचै पचाउँछ, बिहानै खान्छ, मजाले खान्छ बिहान, दिउँसोतिर बेलुकातिर खासै खाँदैन चराले। हेर्नुहोस् त, पाचन प्रक्रिया कमजोर भएको मान्छेले बिहान मजाले खाने, दिउँसो कम खाने, अँध्यारोमा खाँदै नखाने गर्नुभयो भने तपाईँको पाचन प्रक्रिया अर्को हप्तादेखि ठिक हुन्छ। यो विशेष कुरा हो। बाघभट्ट 3500 वर्ष पहिला एकजना ऋषिले, विद्वान ऋषिले बताउनु भएको यो नियम हो। यो नियमलाई पालना गर्नुभयो भने राम्रो हुन्छ। अरू साथीभाइले पनि धनबहादुर भाइको पनि पाचन प्रक्रिया कमजोर हुन्छ कि भन्ने सङ्केतका आधारमा हामीले यो कुराकानी जोडेका हौँ। अरू कुरा ठिकै छ, राम्रै छ, डराउनु पर्दैन, ट्रेनिङ चाहिँ दिनुहोला भाइलाई, अरू त्यस्तै हो, राम्रै छ। साथीभाइ इष्टमित्रसँग पढ्ने, ग्यादरिङमा पढ्ने, त्यो गर्नुभयो भने राम्रो हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। यो कुरा रहेको छ। र सँगसँगै हामीलाई तपाईँ प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, टेलिफोनमा कुराकानी गर्न चाहनुहुन्छ, आफ्नो आफन्त इष्टमित्रको चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीलाई काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ वा आउनलाई गाह्रो छ, टाढा हुनुहुन्छ, के छ भने टेलिफोनबाटै पनि बुझ्न सक्नुहुन्छ वा आफन्त इष्टमित्र कोही साथीभाइ देश विदेशमा हुनुहुन्छ, उहाँहरूले हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने यही मोबाइल नम्बर 9841405073बाट भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरमा युट्युब खोज्दा पनि यही नम्बरमा युट्युब खोज्न सक्नुहुन्छ। हामीलाई साह्रै धेरै फोन आइरहेका हुन्छन्, ती सबै फोनसँग हामी उत्तिखेरै बोलिहाल्न, उत्तिखेरै बताइहाल्न सक्दैनौँ। त्यसर्थमा हामी छान्छौँ पनि। सामान्यतया हरेक दिन बिहान 10 बजेसम्ममा 70-75वटा हामी फोन उठाउँदा रहेछौँ। हामीले गन्दै जाँदाखेरि ती सबैजनासँग हामीले कुराकानी गर्न पाउँदैनौँ। व्यावसायिक कुराकानी जोड्छौँ, पेसागत कुराकानी जोड्छौँ, अनि को कोसँग बोल्ने, को कोसँग बोल्न भ्याइँदैन त्यो कुराकानी जोडेर हामीलाई स्टाफले तपाईँलाई ती कुराहरू बताउनुहुन्छ। सुन्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, के हो कसो हो होइन, बुझ्न सक्नुहुन्छ। ज्योतिषशास्त्रका बारेमा, वास्तुशास्त्रका बारेमा होइन, अनि मुहूर्तका बारेमा, साहित्यका बारेमा हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ। तर त्यसरी पालोमा बसेर गर्नुभयो भने चाहिँ हामीलाई पनि समय व्यवस्थापनका लागि राम्रो। मैले त भ्याइनँ भनेर अस्तव्यस्त हुनुभन्दा व्यवस्थापन गर्नका लागि हामी तपाईँलाई छान्छौँ, व्यावसायिक कुराकानी जोड्छौँ। यो कुराकानी रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। यतिन्जेल सुन्नुभयो, हामीलाई युट्युबमा हेर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छ, विशेष धन्यवाद। गर्नुभएको छैन, अब गर्नुहुन्छ, फेरि धन्यवाद। साथीभाइ इष्टमित्रलाई सुनाउनुहुन्छ, सेयर गरिदिनुहुन्छ, अझ अझ धन्यवाद। सँगसँगै हामीले अहिले भर्खरै नयाँ व्यवसाय सुरु गरेका छौँ। केटी खोज्नका लागि कल्ला भन्ने, केटा विवाह गर्नका लागि कल्ला भन्ने, हेर्दै र भन्ने, सबै व्यस्त, हामी आफ्ना आफ्ना काममा व्यस्त छौँ होइन। आफू विश्वस्त रहनका लागि ढुक्क भएर अनलाइन मार्फत केटा वा केटी, पहिलो विवाह वा दोस्रो विवाह जे जस्तो छ खोज्नका लागि हामी कहाँ वेबसाइटमा अनलाइनमा आउन सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ आउन सक्नुहुन्छ। त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, विवाह गर्न योग्य केटा पनि हुनुहुन्छ, केटी पनि हुनुहुन्छ, पहिलो विवाह पनि हुनुहुन्छ, दोस्रो विवाह पनि हुनुहुन्छ। तपाईले खोजेको विषय हुन सक्छ, हाइट हुन सक्छ, सेतो वर्ण वा कस्तो वर्ण वा कुन धर्म कुन जात, विदेश जाने वा स्वदेशमै बसेर केही व्यापार व्यवसाय गर्ने सबै चिजहरू हेर्न सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ सर्च गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।